कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 पूर्व लम्की स्थित नमुना अध्ययन गृहमा अध्ययनरत विद्यार्थीहरूलाई युवा समाजसेवी तथा नेपाली कंग्रेसका नेता टेकराज कठायतको सहयोगमा शैक्षिक सामग्री अन्तर्गत कापी पेन्सिल आज वितरण गरिएको छ। शैक्षिक सामग्री वितरण कार्यक्रममा नेपाली कंग्रेसका नेता देवानन्द जैसी, कांग्रेस नेता खडानन्द सापकोटा, त्यसैगरी नेताहरू जनक शाह, टेक नामजाली मगर, केशव बजगाई, वडा सभापति प्रयागराज खनाल, युवा नेता लक्ष्मीकान्त जैसी, धीरज सन्ज्याल, रविन्द्र साई लगायतको उपस्थितिमा उक्त नमुना अध्ययन गृहमा करिब 40 जना अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको हो। यस एकता नगर शिविरका विपन्न वर्गका बालबालिकाका लागि यसले केही टेवा पुग्ने युवा समाजसेवी कठायतले बताउनु भएको छ।
पानी परेका कारणले हिजो गर्न सकेनौँ।
साना नानी बाबुहरूको अध्ययनमा सधैँ सक्रिय शिक्षिका सुदामा चौधरीको सक्रियतालाई समेत उपस्थितहरूले धन्यवाद प्रकट गरेका थिए।
आज साना नानी बाबुहरूलाई यो सामान्य यसले पनि केही कुरा सहयोग हुन सक्छ, एउटा आत्मीयता बढ्न सक्छ भन्ने हेतुले हामीले चाहिँ आजको यो कार्यक्रम राखेका छौँ। अलिकति भए पनि यसले चाहिँ उहाँहरूलाई एउटा सहयोग पुग्नेछ भन्ने विश्वासका साथ यो कार्यक्रमलाई, वितरण कार्यक्रमलाई
नै पर्दैन, मलाई पर्दैन।
वितरणको लागि
के नाम हो तिम्रो?
यसै गरी
ल बाबु, ल राम्रो पढ्ने है, फर्स्ट हुने।
वितरणका लागि अछाम जिल्ला सदस्य आदरणीय जनक शाहज्यूलाई वितरणका लागि अनुरोध गर्दै लिइदिनु हुन।
बाबाले किन अन्याय यार?
लक्ष्मण,
म काम गर्ने मान्छे, मलाई चाहिँदैन,
धन्यवाद। बाँकी रहेका अत्यन्तै बस्तीका विषयमा हामी अत्यन्तै चिन्तित छौँ।
पर्दैन कि मलाई।
यो बस्तीको समग्र विकासका लागि यहाँ जस्तो खानेपानीको एउटा समस्या छ, अन्य बिजुलीको समस्या छ। यसो हेर्दाखेरि यो बर्खायाम अथवा यो वैशाख महिनामा हावाहुरीबाट यहाँ चाहिँ एउटा जनधनको क्षति हुन सक्ने अवस्थालाई मध्यनजर गरेका छौँ। यसले चाहिँ यो स्थानीय सरकारलाई पनि सम्झाउन चाहन्छु यसका लागि यहाँ चाहिँ यो बस्तीलाई व्यवस्थापन गर्नका निमित्त अखण्ड रूपमा नेपाली काङ्ग्रेसका सम्पूर्ण जिम्मेवार साथीहरू आएका छौँ।
ए नबोला केटा।
हामीले यो बस्तीका लागि समग्र विकासका लागि हामीले पहल गर्दैछौँ भन्दै यो कार्य।